चोरी खान गाह्रो छ नि, चोरी खान।
थोरै सुन्तला चोरेर लिएर जानु पऱ्यो। सुन्तला झरेर यस्तो हाल्छ यता पछाडि, अब के गर्नु, आफूले कसो जानुपर्छ। अब यति बसी त छिर्न मिल्यो कि यस्तो कलाकारले कलाकारिता गर्ने हो यार। हेलो गाइज, बोन्दिया तुदुदै के छ दाजुभाइहरू, दर्शक नमस्ते, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। नयाँ भिडियो लिएर नयाँ दिनमा आइसकेको छु। अनि के छ, कता कतादेखि हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? म चाहिँ काले किङ उर्फ सागरजङ छेत्री। अनि म चाहिँ के भन्न लागेको भन्दा, नेपालमा अहिले चाहिँ फेरि यो कन्ट्रोभर्सी, नेपालमा पनि कन्ट्रोभर्सी कति चलिरह, कति चलिरह, कहिले नेताको चल्ने, कहिले राइडरको चल्ने, कहिले गायकको चल्ने। यति बेला फेरि सबैभन्दा हाइलाइटमा जहिले पनि कन्ट्रोभर्सीमा आउने र गीत पनि सुपर डुपर हुने होइन गायक चाहिँ प्रकाश सपुत, फेरि ऊ चाहिँ कन्ट्रोभर्सीमा आइरहेछन् के, किनभने जहिले कन्ट्रोभर्सीमा, जहिले जुन गीत प्रकाशन भए पनि ऊ प्रायः धेरै गीतमा चाहिँ कन्ट्रोभर्सीमा आउने मान्छे। अनि अहिले चाहिँ ऊ पुस्तक विमोचनमा गएर होइन, अनि त्यो बेलामा चाहिँ अनि कुनै शब्दले गर्दा चाहिँ उनी हाइलाइटमा आइरहेछन् कि अहिले चाहिँ कन्ट्रोभर्सीमा, किनभने देशको अवस्था त्यस्तो छ र हामी बाहिर हिँडिराख्नु पर्ने भएको छ है। अब देशका नेता यस्तो उस्तो, यो नेता जस्तो भनेर चाहिँ भनिदिने कि होइन। आमामामा, काण्डै काण्डको देशमा काण्डै काण्ड गर्ने नेताहरूलाई चाहिँ यस्तो भनिदिने है। अब कलाकारले कलाकारिता गर्ने हो यार, राजनीति गर्ने होइन। राजनीति गर्ने भए राजनीतितिर जाने हो कि, कलाकारले कलाकारिता गर्ने हो। त्यही भएर प्रकाश सपुत दाजु होइन, तपाईँको भिडियो गीतहरू चाहिँ म्युजिक भिडियोहरू यति धेरै मनपर्ने थियो होइन, म लोकप्रेमी नै हो। अनि आजभोलिदेखि चाहिँ अब तपाईँको भिडियो चाहिँ हेरिँदैन के, किनभने तपाईँहरू यस्तो कलाकारले त यस्तो कुरा गर्नुहुन्छ, राजनीतिक कुरा गर्नुहुन्छ भने अनि हामी अब जस्तै हुन्छ नि, हामी त दुःख पाएर आयो हो नि त, देशको अवस्थाले छोडेर आयो हो नि त। देशको अवस्था केही सुध्रिँदो भएको भए त हामी त्यहीँ बस्थ्यौँ होला, हामी त्यहीँ केही गर्थ्यौँ होला नि त। तपाईँहरूले यस्तो कन्ट्रोभर्सीमा आउनुहुन्छ, यस्तो यस्तो कुराले गर्दा होइन, तपाईँ कलाकार हो, कलाकारिता गर्नुहोस् के, बरु राजनीति गर्ने भए राजनीतितिर जानुहोस्, कलाकारिता छोडिदिनुहोस्। किनभने एउटा कलाकार भनेको निष्पक्ष हुनुपर्छ, कुनै पार्टीमा हुनु हुँदैन, कुनै राजनीतिमा हुनु हुँदैन, यो ऊ भन्नु हुँदैन भन्ने मलाई लाग्छ कि। किनभने तपाईँहरूको फ्यान फलोइङ चाहिँ सबै तपाईँलाई माया गरोस् कि पार्टीलाई माया होइन कि, त्यो टाइपको बन्नुहोस् के कलाकार। हामी न दिन न घाम न पानी न झरी भन्दै भई परदेश आउने, कमाउने, रेमिटान्स ठेल्ने होइन देशमा। देशको नेताहरूले चाहिँ अब देश सबै बेचेरै खाइसक्ने गरिसके, अनि कसरी हुन्छ? तपाईँहरू अझै त्यस्तो नेताहरूलाई चाहिँ सपोर्ट गर्नुहुन्छ? My God, यस्तो यस्तो सिचुएसनमा पनि तपाईँले यस्तो देशको अवस्था हेर्नु न कस्तो भइरहेछ, कति गरिब गरिब गरिबी भइरहेछ देश होइन। त्यही पनि अझ तपाईँहरू पार्टीको कुरा गर्दै होइन, अनि राजनीतिको पछि लाग्दै हिँड्नुहुन्छ कलाकारहरू भएर। तपाईँलाई थोरै लाज पनि लागेन यो कुरा गर्न? बहुप्रतिभाको धनी भनिदिनु भयो होइन, ती तिनवटा बहुप्रतिभाको धनी भेट हुनुभयो, के उखार्नु भयो त? तिनवटा प्रतिभाको धनीले के चाहिँ गर्नुभयो? देशको बारेमा सोच्नु छैन यार। नेताहरूलाई चाहिँ हुन्छ नि एउटा सल्लाह सुझाव दिनु छैन, नेताहरूलाई चाहिँ ठुलो ठुलो बनाइदिने, उनीहरू जस्तो चाहिँ कोही छैन। हे प्रभु, कमसेकम यार तपाईँहरू सजेसन गर्नु न, तपाईँहरू त आर्टिस्ट हो यार। तपाईँ आर्टिस्टहरूले आर्ट देखाउने हो कि कला मार्फत भन्नुहोस् न, सन्देश दिनु न, सन्देशमूलक गर्नुहोस् न। आर्टिस्टहरूले नै अनि पुरै के राजनीतिको बारेमा कुरा गरिदिने, उसको व्यक्तिगत जीवनको बारेमा अरे उसको व्यक्तिगत जीवन चाहिँ के छ के, उसको स्ट्रगल के छ के, तपाईँले के देख्नुभयो? हाम्रो स्ट्रगल सुन्नुहुन्छ? हाम्रो स्ट्रगल सुन्नुहुन्छ? हाम्रो स्ट्रगल सुन्ने चाहिँ को? तपाईँहरू चाहिँ ठुलो मान्छे भएर उसको स्ट्रगल देख्नुभयो कि? तपाईँ हाम्रो स्ट्रगल देख्नु न, हामी कसरी आयो। तपाईँ पनि हुन त तपाईँ पनि स्ट्रगल गरेर आउनुभएको हो, तपाईँ त्यो फेजसम्म, त्यो पोइन्टसम्म पुग्नुभयो, हाइलाइटमा पुग्नुभयो, सबैले चिन्छन्। तर जुन ग्राउन्ड लेभलबाटै काम गरिरहेछ नि, उसको स्ट्रगल चाहिँ कसले देख्ने? तपाईँले अस्ति भर्खरै एउटा भाइ चाहिँ हाइलाइटमा आइरहेछ के, त्यो जुन साइकलमा, त्यसले चाहिँ स्ट्रगल गरेको थिएन होला, त्यस्तो साइकल लिएर त 130 किलोमिटर राइड गरिदियो। स्ट्रगल कसको छैन होला, कसले गरेन होला स्ट्रगल? तपाईँ यार अनि गाइज तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? मलाई चाहिँ यो ठिक लागेन होइन, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ भनिदिनु ल। म चाहिँ यही काम गर्ने ठाउँ आउनु लागिसक्यो है, अब यहाँबाट छिर्नुपर्छ। म जहिले पछाडिकै गेटबाट, किनभने ब्याक बेन्चर हो नि त, पछाडिबाटै छिर्ने बानी लगाएको। बरु निस्किने बेलामा चाहिँ अगाडिबाट निस्किने हो क्या, सेर भएर। त्यो भएर म जहिले पछाडिबाटै चल्दिन्छु। ल म चाहिँ अब काम गर्ने ठाउँमा भित्र छिरेँ। ल गाइज बेलुका यसो भेटौँला है। च्याट्ट सबैजनाले माया चाहिँ गरिदिनु पर्यो कि यार, सपोर्ट गरिदिनु पर्यो। ल गाइज काम पनि सकियो, अब थोरै अब लुकेर गार्डनतिर गएर अब थोरै सुन्तला चोरेर लिएर जानु पर्यो। सुन्तला झरेर यस्तो हालत छ यता पछाडि, अब के गर्नु, आफू चाहिँ खुस्स जानुपर्छ। अब यति भएपछि चाहिँ छिर्न मिल्यो कि च्याट्ट। हेर्नु यस्तो छ गार्डनमा सुन्तला त, आमा यस्तो छ सुन्तला, चोर्नु पर्यो, चोर्नु त पर्यो। कहाँबाट चोर्ने भन्दा मोबाइल चाहिँ यहाँ राखिदिन्छु, आफू चाहिँ सुन्तला टिप्न लाग्यो है। यहाँको ठिक नरहेछ, अर्को उताको जानु पर्यो। My God, बोस उताबाट हिँडिरह यार, छोरी लिएर हिँडिरहेको रहेछ, बुट्टाको छेल परेर लुक्नु पर्यो यार। कुन चाहिँ ठिक छ त नि यार। हेलो सुन्तला थोरै चोर्नु पर्यो भनेर हो, बोसले देखिसक्यो, भोलि के भन्ने हो थाहा छैन। कुन चाहिँ ठिक हुन्छ यार, यति धेरै छ, कुन चाहिँ ठिक हुन्छ यार। कुन गार्डनको चोर्नु, कुन चाहिँ बुट्टाको चोर्नु भइसक्यो, बुढोले देखिसक्यो। धेरै त टिप्ने होइन, त्यही पनि थोरै टिप्न पनि यति गाह्रो छ यार। थोरै टिप्छु म 5-7 वटा। के हो
चोरी खान गाह्रो छ नि, चोरी खान।
आफूले लगाइदिएको भए पो टिपी खानु, अर्काले लगाएको त चोरी खाने हो। के गर्नु, गार्डन भरि सुन्तला यस्तो भुइँभरि झरेर जान्छ। अब आफू चाहिँ हेरेको हेरे चोर्नु पर्छ यार, खुसुक्क चोर्नै हिँडिहाल्ने हो। ल अब चाहिँ घरतिर लाग्नुपर्छ। जेसुकै भन्नुहोस् अब भोलि, आज देख्यो के अरे, अब भोलि जेसुकै भन्नुहोस्, मलाई मतलब छैन। के भन्दो रहेछ सुन्नु पर्ला एकछिन, दुई चारवटा बोली चोरी खाएपछि सुन्नु पर्यो नि अर्काको बोली पनि। मलाई फेरि सुन्तलाको जुस खानु मन लाग्यो क्या, चट्ट घर लगेर सुन्तलाको जुस चट्ट आइस हालेर सरर खाँदा कस्तो हुन्छ गाइज। मौसम त खतरा खुलिरहेको यार आज, न्यानो छ यार। बिहान त चिसो चिसो थियो, पानी परेर हिलै हिलो थियो। पछाडिबाट जाँदा जहिले हिलो हुन्छ नि त, अब यता अगाडिबाट चाहिँ अलि सफा छ। यस्तो मौसम पछाडि कस्तो राम्रो छ यार, निलो आकाशमा हल्का बादल, यस्तो बबल बबल, आँखामै घाम हान्यो यार। आइ फेरि मेरो गर्लफ्रेन्ड भन्न नमिल्ने। खै
Bora.
हो र, ओब्रिगाद।
Nada. Olá.
यति भयो भने छोडिदिन्छ फेरि, हाँक्न फेरि यसले खत्रै हाँक्छ गाडी चाहिँ। Calma calma calma.
Não, calma.
Obrigado.
Nada.
Tchau, até amanhã.
Tchau.
Você? Sete.
Você também.
Ah, amanhã. Ok. Tchau.
Tchau.
Tchau. छोडिदिएँ अब यति भयो नि। अब गाडी फेरि खत्रै हाँक्छ, कता मार्छ भने एक दिन म योसँग गएको, यहाँ त हाइवे छैन, उता त आकुरे कता ड्याङ्के ड्याङ दिन्छ जस्तो भइरह्यो यार, डर लाग्छ योसँग हिँड्न। के किरा आयो फेरि। हेलो बोस, tudo bem? Já tá trabalhando? Okay, काम सक्यो सबैको, अलमोस्ट सबैको सक्यो हुन्छ। बाहिर काम गर्नेहरूको त अब रेस्टुरेन्टमा काम गर्ने, किचनमा काम गर्नेको मात्र बाँकी हुन्छ, अरूको लगभग सबैको सकियो। आयो घर आयो। घरको अवस्था यस्तो छ, कुटी ट्याक्क आफ्नो कुटीमा आइपुगेपछि त जे गरे नि भयो। अब अचानक पहिला फर्स्टमै ट्याक्क हात धुन्छु र एक ग्लास जुस बनाएर खाइदिन्छु पहिला। जुस खाइदिनु पऱ्यो। कालो अलिकति कालो देखायो, कालो भने एकदम कालो नै भयो। एक झोला खाँदा पनि हुँदैन त यार, एक ग्लास जुस। ओइ, दुई ग्लास जुस खाँदा एक ग्लास जुस आउँछ। Got it, got it. Got it. There, every day fall down. You need lemon? I don't know. Today first day. यति गरिदियो। भोलि सफा त गर्नु पऱ्यो फेरि। बब्बाल छ यस्तो बब्बाल। फ्रेस जुस खायो, फ्रेस।